नमस्कार सम्पूर्ण कक्षा 8 मा अध्ययनरत भाइ बहिनीहरू, म रमेश राज भण्डारी आज पनि उपस्थित भइसकेको छु र आज मैले तपाईहरूलाई धेरै नै महत्त्वपूर्ण कवासोती नगरपालिका म्युनिसिपालिटी नगरपालिकाको थर्ड टर्मिनल एक्जामिनेसन तेस्रो त्रैमासिक परीक्षा 2082 को र यो चाहिँ 50 पूर्णाङ्कमा हुन्छ र टाइम 2 घन्टा र यो कम्प्लिट क्वेसन्सलाई मैले आज चाहिँ सोल्युसन गरिदिएको छु र एक्सप्लेन पनि गरिदिएको छु इजी वेमा, ताकि तपाईहरुलाई बुझ्न सजिलो होस् भनेर हो। त्यसो भएको हुनाले यो तपाईहरुको लागि खास भिडियो हो, त्यसैले तपाईहरु यसलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, तयारी गर्नुहोला भन्दै म आजको र परीक्षा पनि राम्रो गर्नुहोला भन्दै म आजको भिडियो यहाँहरूसँग प्रस्तुत गर्न चाहन्छु। तपाईहरुको यो कवासोती नगरपालिकामा आएको पहिलो क्वेसन, तेस्रो त्रैमासिक परीक्षाको पहिलो क्वेसनमा आएको रहेछ, read the given poem and answer the questions भनेर। फ्रम अ रेलवे क्यारिज भन्ने चाहिँ एउटा तपाईहरुको चाहिँ टेक्सुअल क्वेसन अथवा किताबमै भएको पोएम हो यो। म यसलाई एकचोटि पढिदिउँ। फास्टर देन फेरिज, परीहरू मैले नेपालीमा राखिदिएको छु। फास्टर देन विचेस, डाइनीहरू, bridges and houses, hedges and ditches, and charging along like troops, सैनिकहरू, in a battle, all through the meadows, the horses and cattle, all of the sides of the hill and the plain fly as thick as driving rain, and ever again in the wink of an eye, painted stations whistled by. Here is a child who clambers, clambers भनेको शारीरिक प्रयासले चढ्नु, and scrambles, सङ्घर्ष गर्दै अगाडि बढ्नु, all by himself and gathering brambles, brambles भनेको काँडा भएको झाडी, थर्नी बुसेस भन्न पनि मिल्छ। Here is a tram which stands and gazes, and there is the green for string the daisies, गुलाब जस्ता फुलहरूलाई डोरीमा बुन्नु भनेको, string the daisies. Here is a cart runway in the road, lumping, lumping को मिनिङ मैले नेपालीमा राखिदिएको छु, छुट्टा छुट्टै वस्तुहरूलाई एकसाथ जोड्नु, along with man and load. And here is a mill and there is a river. Each a glimpse, कुनै कुरा छोटो समय वा छिटो देख्नु, glimpse, and gone forever भनेर तपाईहरुको रबर्ट लुइस स्टिभेन्सनले लेख्नु भएको असाध्यै राम्रो यो कविता हो। म यसको जस्ट तपाईहरुलाई फेरि एकपटक नेपालीमा ट्रान्सलेट गरिदिन चाहन्छु ताकि तपाईहरुलाई बुझ्न सजिलो होस् भनेर हो। त परीहरू भन्दा छिटो, डाइनीहरू भन्दा पनि छिटो, पुल र घरहरू, झाडीका पर्खाल र खाल्टाहरू, युद्धमा दौडिरहेका सैनिक झैँ अगाडि बढ्दै घाँसे मैदानभरि घोडा र गाईहरू देखिन्छन्। पहाड र मैदानका सबै दृश्यहरू चलिरहेको वर्षा जस्तै बाक्लो गरी उडेर जान्छन्। आँखा झम्क्याउने एकै क्षणमै रङ्गिएका स्टेसनहरू सिटी बजाउँदै पार हुन्छन्। यहाँ एउटा बच्चा छ जो आफै चढ्दै र सङ्घर्ष गर्दै काँडेदार झाडीहरू बटुल्दै अघि बढिरहेको छ। यहाँ एउटा भिखारी उभिएर हेरिरहेको छ र त्यहाँ डोरीमा गुन्द्रै राख्ने हरियो मैदान छ। यहाँ बाटोमा कुदिरहेको एउटा गाडी छ, मान्छे र भारी सहित हल्लिँदै अगाडि बढिरहेको। यहाँ एउटा मिल छ, त्यहाँ एउटा खोला। हरेक दृश्य एक झल्को मात्र हो र सधैँका लागि हराइदिन्छ भनेर एकदमै राम्रो कविता चाहिँ उहाँले लेख्नु भएको छ। र यसको म तपाईहरुलाई भन्न चाहन्छु, समरी भयो भने तपाईहरुलाई आन्सर लेख्ने बेलामा सजिलो होला भनेर हो भाइ बहिनीहरू। This poem is written by Robert Louis Stevenson. He was a writer from Scotland. In the poem, the poet tells us what he sees from a moving train. Everything looks very fast. Things move faster than fairies and witches.
Bridges, houses, wheels, horses and cows pass very quickly like soldiers marching. Painted station passed by in a second. The poet also sees children playing, people standing and watching, and green fields with flowers, carts, mills and rivers also move past very fast. The poet sees each thing for a very short time and then it is gone. The poem shows how fast life looks from a train and how enjoyable it is to see many things in a short time भनेर एउटा चाहिँ तपाईहरुलाई यसरी चाहिँ पोएमको सारांश मैले राखिदिएको छु र म यसलाई पनि नेपालीमा भन्न चाहन्छु भाइ बहिनीहरू, तपाईहरुलाई सजिलो होस् भनेर हो मैले नेपालीमा भन्ने। यो कविता स्कटल्यान्डका लेखक रबर्ट लुइस स्टेभेन्सनद्वारा लेखिएको हो र यस कवितामा कविले चलिरहेको रेलबाट देखिने दृश्यहरूको वर्णन गरेका छन्। सबै कुरा परी र डाइनी भन्दा पनि छिटो गतिमा अघि बढिरहेको जस्तो देखिन्छ। पुल, घर, खेत, घोडा र गाईहरू युद्धमा दौडिरहेका सैनिक झैँ छिटै छिटै पार हुन्छन्। रङ्गिएका स्टेसनहरू आँखा झम्क्याउने क्षणमै सिटी बजाउँदै हराउँछन्। कविले काँडेदार झाडीमा खेल्दै चढिरहेका बच्चाहरू, उभिएर हेरिरहेका मानिसहरू, फूल फूल गन्दै हरिया मैदानहरू, गुन्ने फूल हरिया मैदानहरू पनि देख्छन्। गाडी, मिल र खोला पनि छिटै पार हुन्छन्। हरेक दृश्य एकछिन मात्र देखिन्छ र तुरुन्तै हराइजान्छ। यस कविताले रेलबाट हेर्दा जीवन कति छिटो बगिरहेको जस्तो देखिन्छ भन्ने कुरा र छोटो समयमा धेरै दृश्य हेर्न पाइने रमाइलो अनुभव प्रस्तुत गर्छ भनेर तपाईहरुले यसरी चाहिँ लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू। यसबाट तपाईहरुलाई सोधेका क्वेसनहरू यस्तो छ भाइ बहिनीहरू। What is the movement of the train compared with भनेर सोधेको छ। The movement of the train is compared with fairies, witches and charging troops in a battle, showing that the train is moving extremely fast भनेर तपाईहरुले लेख्नु पर्यो। त्यस्तै नम्बर बीमा छ, what does the speaker see in the meadows भनेर सोधेको छ। The speaker sees horses and cattle in the meadows भन्नु पर्यो। त्यस्तै नम्बर सीमा छ, what is the child trying to do while climbing the hill भनेर सोधेको छ। The child is climbing and scrambling to gather brambles भनेर लेख्नु होला। ब्राम्बल्स भनेको चाहिँ थर्नी बुसेस भनेको झाडी हो। त्यस्तै नम्बर डीमा छ, why do you think the poor man looks at the train with amazement भनेर सोधेको छ। I think the poor man looks at the train with amazement because it moves very fast and suddenly passes by, which surprises him and captures his attention भनेर तपाईहरुले लेख्नुपर्छ। त्यस्तै नम्बर ईमा छ, what is the theme of the poem? The theme of the poem is the speed of the train and the quick, beautiful scenes of nature and human life seen from a moving railway carriage भनेर तपाईहरुले यसरी चाहिँ आन्सर लेख्नुपर्छ भाइ बहिनीहरू। र तपाईहरुको क्वेसन नम्बर टूमा आएको छ, read the following text and reorder the given sentence as they appear in the passage भनेर तपाईहरुको एउटा महत्त्वपूर्ण चाहिँ च्याप्टर चाहिँ यहाँ आएको छ। अब तपाईहरुले यसलाई पनि बुझ्न पर्यो। Harisaran needs friendly affectionate called him Kaji because of his smart dress and gentle manners. Kaji Dai was a famous birder and ornithologist from Nepal. In fact, his keen interest in birds made him popular among Nepali and other birders. Knowing Kaji was more than a coincidence for me. He was a friend of my father, Parasar Narayan Suwal, Parsu Narayan पराशर नारायण सुलवाल अथवा परशु नारायण सुरुवाल पनि हामीले भन्न सक्यौँ, Parasu Narayan Suruwal. My father was a PhD and Kaji Dai was a school dropout, but the two were bonded because of their shared love of the wilderness, often exploring the jungles of the Tarai together. In 1972, I joined my father and his students of Anandakuti Science College on a week-long camping trip to Pokhara. Kaji Dai was invited as visiting faculty to share his knowledge on bird ecology, field identification, and bird taxidermy techniques. In Pokhara, we trekked from Bazaar to Hangja, where we were hit by a heavy hailstorm. The next day, when we reached Suinkhet, the river was filled with debris and boulders from overnight landslides and floods. There, Kaji Dai identified the lesser requite-tailed drongo, a gibbon, a green magpie, and an Egyptian vulture. On our return journey to Kathmandu, Kaji Dai pointed out a sway wall creeper on a freshly dug mountain slope as it fluttered wings with maroon patches. His mentoring during this trip was a turning point for me to shape my interest in birds भनेर तपाईहरुले यसरी चाहिँ लेख्नुपर्छ भाइ बहिनीहरू। त सरी लेख्नुपर्छ हैन, यसलाई बुझ्नुपर्छ भाइ बहिनीहरू। र म यसलाई पनि एकपटक तपाईहरुको सजिलोको लागि नेपालीमा भन्दिन अनुमति चाहन्छु। हरिशरण नेपालीलाई उनका साथीहरूले उनको आकर्षण पहिरन र शिष्ट व्यवहारका कारण मायाले काजी भनेर बोलाउँथे। काजी दाई नेपालका एक प्रसिद्ध चराविद, बर्डर तथा पंक्षी विज्ञ, जसलाई अर्निथोलोजिस्ट भनिन्छ, उनी त्यस्ता थिए। वास्तवमा चराप्रतिको उनको गहिरो रुचिले उनलाई नेपाली तथा अन्य देशका चरा प्रेमीहरू बीच लोकप्रिय बनाएको थियो। काजीलाई चिन्नु मेरो लागि संयोग मात्र थिएन। उनी मेरा बुवा पराशर नारायण सुवालका साथी थिए। मेरा बुवा पीएचडी गरेका थिए भने काजी दाई विद्यालय छोडेका थिए। तर दुवैजनालाई वन्य जीवन प्रतिको साझा प्रेमले जोडेको थियो। उनीहरू प्राय तराईका जंगलहरू सँगै घुम्थे। सन् 1972मा म मेरा बुवा र आनन्दकुटी विज्ञान कलेजका उनका विद्यार्थीहरूसँग पोखराको एक साता दिने क्याम्पिङ यात्रामा सहभागी भएँ। काजी दाईलाई चराको पारिस्थितिक क्षेत्रीय पहिचान तथा चराको ट्याक्सिडर्मी संरक्षण प्रविधिबारे ज्ञान बाँड्न अतिथि प्राध्यापकको रूपमा आमन्त्रणा गरिएको थियो। पोखरामा हामी बगलदेखि ह्याङ्जासम्म पैदल यात्रा गर्यौं, जहाँ हामी भारी असिना पानीमा पर्यौं। भोलिपल्ट सुईखेत पुग्दा रातभरि भएका पहिरो र बाढीका कारण खोलामा डुङ्गा र फोहोरले भरिएको थियो। त्यहाँ काजी दाइले लेसर यार्केट टेल्ड ड्रोगो, हरियो म्यागपाई र एक इजिप्टियन गिद्ध पहिचान गरे। काठमाडौँ फर्कने क्रममा काजी दाइले भर्खर खनिएको पहाडको भित्तामा मरुन रङका प्वाख फरफराउँदै उडिरहेको सुन्दर वाल क्रिपर देखाए र यस यात्रामा उनले दिएको मार्गदर्शनले चराप्रतिको मेरो रुचि विकास गर्न महत्त्वपूर्ण मोडको काम गर्यो भनेर यसरी एउटा प्यासेज तपाईँहरूको टेक्सुअल प्यासेज दिएको छ भाइ बहिनी। त्यसबाट तपाईँहरूलाई चाहिँ करेक्ट अर्डर आएको छ। माथिपट्टि क्वेसन छ, तलपट्टि चाहिँ करेक्ट कसरी मिलाउने तपाईँहरूले स्क्रिनमा हेरेर पनि बुझ्नुहुनेछ र म तपाईँहरूलाई एकचोटि भनिदिन चाहन्छु। पहिला डी लिनुहोस्, Harisharan Nepali was a famous birder. त्यसपछि तपाईँहरूले ई लिनुहोस्, क्रम लिँदाखेरि ईमा चाहिँ his keen interest in birds made Kaji Dai popular among birders. त्यसपछि ए लिनुहोस्, he was a friend of the writer's father. त्यसपछि सी लिनुहोस्, the writer's father was PhD and Kaji Dai was a school dropout. त्यसपछि बी लिनुहोस्, Kaji Dai was invited as a visiting faculty at Ananda Kuti Science College भनेर तपाईँहरूले यसरी मिलाउनु भयो भने धेरै नै राम्रो हुन्छ भाइ बहिनीहरू। र यसपछि म तपाईँहरूलाई क्वेसन नम्बर 3 तिर लाँदैछु। Read the following news and state whether the following sentence are true or false. Write NG if the information is not given भनेर तपाईँहरूलाई चाहिँ पहिल्यै हिन्ट्स दिएको छ र त्यसको आधारमा तपाईँहरूलाई एउटा चाहिँ यहाँ प्यासेज आएको छ। 25 years old women killed in accident in Bhaktapur. Republica Daily, Bhaktapur, September 9. In a tragic accident on the Araniko Highway in Bhaktapur, two motorcycles collided, resulting in the immediate death of one individual. The Bhaktapur Police Range has identified the victim as 25 years old female, a resident of Ghimire village in Kavre Banepa Municipality 2. The collision occurred at the Adarsh area located under the Araniko Highway near Adarsha Bhaktapur Fuel Center in Bhaktapur. Two motorcycles were involved in the accident, one with the registration number Bagmati Province 02023 Pa 2859, traveling from Jagati towards Surya Binayak, and the other with the registration number Bagmati Province 302002 Pa 693, heading the opposite direction. According to the Bhaktapur Police Range, the collision was caused after one of the motorcycles lost control and collided with another vehicle and motorcycle on its way from Surya Binayak to Jagati. Both motorcyclists sustained injuries in the accident and have been admitted for medical treatment at Madhyapur Hospital in Thimi भनेर तपाईहरुलाई चाहिँ यस्तो खालको एउटा चाहिँ तपाईहरुलाई चाहिँ यो के भन्छ हामी तपाईहरुको न्युज रिपोर्ट आएको छ र यसबाट तपाईहरुलाई केही क्वेसन चाहिँ टी र फल्सको बारेमा सोधिएको छ र सजिलोको लागि म एक पटक तपाईहरुलाई नेपालीमा भनिदिने अनुमति चाहन्छु। भक्तपुर सेप्टेम्बर 9। भक्तपुरको अरनिको राजमार्गमा भएको एक दुःखद घटनामा दुईजना मोटरसाइकल ठोक्किँदा एक जनाको घटनास्थलमै मृत्यु भएको छ। भक्तपुर प्रहरी परिसरका अनुसार मृतक 25 वर्षीय महिला हुन्। उनी काभ्रे बनेपा नगरपालिका 2 घिमिरे गाउँकी बासिन्दा थिए। दुर्घटना भक्तपुरको आदर्श क्षेत्रमा आदर्श भक्तपुर फ्युल सेन्टर नजिक अरनिको राजमार्ग मुनि भएको हो। दुर्घटनामा दुई मोटरसाइकल संलग्न थिए।
एउटा मोटरसाइकल बा प्र 02 023 प 2859 जगातीपुर सूर्य विनायकतर्फ जाँदै थियो भने अर्को मोटरसाइकल बा प्र 302 002 प 693 विपरीत दिशाबाट आइरहेको थियो। प्रहरीका अनुसार सूर्य विनायकबाट जगातीतर्फ जाँदै गरेको एउटा मोटरसाइकल अनियन्त्रित भई अर्को सवारी साधन र मोटरसाइकलसँग ठोकिएपछि दुर्घटना भएको हो। दुर्घटनामा दुवै मोटरसाइकल चालक घाइते भएका छन् र उनीहरूलाई उपचारका लागि घिमे स्थित मध्यपुर अस्पतालमा भर्ना गरिएको छ भनेर तपाईहरुलाई यस्तो खालको एउटा न्युज स्टोरी दिएको छ भाइ बहिनीहरू, र यसबाट तपाईहरुले टी र फल्स गर्नुपर्ने छ। त तपाईहरुको टी र फल्समा माथिपट्टि क्वेसन छ, तलपट्टि आन्सर छ। The sources of the news is RSS भनेको चाहिँ फल्स हो, किनभने मैले साइडमा रिजन पनि राखिदिएको छु। The source is Republica डेलीबाट आएको हो, आरएसएसबाट होइन। त्यसो भएको हुनाले यो फल्स छ। Accident cause due to motorcycle collision भनेको चाहिँ यो ट्रु हो, टु मोटरसाइकल्स कोलिडेड ठोकिएको हो। One of the motorcyclists lost its control and collided with another vehicle and motorcycle भनेको छ, यो ट्रु हो, क्लियरली मेन्सन इन the न्युजमा। त्यस्तै नम्बर डीमा छ motorcycle accident is increasing in Bhaktapur. NG यो कुरा उल्लेख गरेको छैन, त्यसैले यो चाहिँ not given, no information about increase. Both the motorcyclist have been admitted at teaching hospital, यो पनि फल्स हो। They were admitted to Madhyapur hospital in Thimi, not teaching hospital. त्यसो भएको हुनाले यो पनि फल्स हो। त्यसैले false, true, true, not given र फल्स यसको आन्सर थियो भाइ बहिनीहरू। तपाईँहरूको चाहिँ एउटा क्वेसन नम्बर 4 मा आएको छ, read the following letter and do the activities that follow भनेर एउटा क्वेसन दिएको छ। Basmati Hetauda 03 Makwanpur, F 28 2025, the principal Bhutan Devi Secondary School, Hetauda 4, Makwanpur. Subject: application for the post of an English language teacher. Dear sir, in response to your advertisement published in the Rising Nepal of 14 April 24, 2025 for the post of the English language teacher in the secondary level, I have registered my application as a qualified candidate for the same. I'm 25 years old, the Nepali citizen by birth. In reference to my qualification, I passed the SLC exam in 2014 in the first division. After that, I joined Hetauda campus, Hetauda, from where I passed 10+2 in 2020 and B.Ed in 2024, majoring English, both securing the first division marks. Since then, I have been teaching as an English language teacher for the secondary level at Sri Krishna Secondary School, Bhainse. I have also got teaching license for secondary level. I have submitted the attached photocopies of my certificates and testimonials with it and would refer you to the principal of the campus concerned for my characters and reference concerned. If I am given a chance to work at your school, I will make you satisfied. Faithfully yours, Manisha Shrestha भनेर तपाईहरुलाई एउटा जब एप्लिकेसनको बारेमा एउटा प्यासेज तपाईहरुलाई सोधेको छ, अंग्रेजी भाषा शिक्षक पदमा का लागि आवेदन भनेर उसले कसरी लेखेको छ यसलाई पनि म नेपालीमा भनिदिउँ। तपाईको मिति 24 अप्रिल 2025 को the rising Nepal पत्रिकामा प्रकाशित माध्यमिक तहको अंग्रेजी भाषा शिक्षक पदको विज्ञापन अनुसार म योग्य उम्मेदवारको रूपमा यस पदका लागि आवेदन पेश गर्दछु। म 25 वर्षको छु र जन्मबाट नेपाली नागरिक हुँ। मेरो शैक्षिक योग्यताको कुरा गर्दा मैले 2024 सालमा 14 सालमा प्रथम श्रेणीमा एसएलसी परीक्षा उत्तीर्ण गरेको हुँ। त्यसपछि हेटौँडा क्याम्पस हेटौँडामा भर्ना भई 2020 सालमा 10+2 र 2024 सालमा अङ्ग्रेजी विषयमा प्रमुख भएर बीएड दुवै प्रथम श्रेणीमा उत्तीर्ण गरेको हुँ र यस यस यता म श्री कृष्ण माध्यमिक विद्यालय भैँसेमा माध्यमिक तहको अङ्ग्रेजी भाषा शिक्षकको रूपमा अध्यापन गर्दै आएको छु र साथै मसँग माध्यमिक तहको शैक्षिक अनुमति पत्र, टिचिङ लाइसेन्स पनि रहेको छ। मैले मेरा प्रमाणपत्र र सिफारिस पत्रहरूको प्रमाणित प्रतिलिपि यस आवेदन साथ संलग्न गरेको छु। मेरो चरित्र र सन्दर्भका लागि सम्बन्धित क्याम्पसका प्राचार्यज्यूसँग सम्पर्क गर्न सक्नुहुनेछ। धन्यवाद भनेर तपाईहरुले चाहिँ फेथफुल्ली मनिषा श्रेष्ठ भनेर यस्तो खालको एउटा जब एप्लिकेसन छ। भाइ बहिनीहरू, यसबाट सोधिएका प्रश्नहरू तपाईहरुलाई चाहिँ ए र बी को म्याचिङ सोधेको छ। एडभर्टिजमेन्ट भनेर सोधेको छ एमा, त्यो भनेको पब्लिक नोटिस हो। तपाईहरुले चाहिँ आइआई को आन्सर लिन सक्नुहुन्छ। एप्लिकेसन भनेको फर्मल रिक्वेस्ट फर इम्प्लोइमेन्ट, तपाईहरुले माथि क्वेसन छ, तलपट्टि आन्सर छ। सेटिस्फाई भनेको फुलफिल हो। लुक फरवर्ड टु भनेको होप अर एक्सपेक्ट हो। क्यान्डिडेट भनेको person applying for a job भनेर तपाईहरुले यसरी चाहिँ म्याचिङ गर्न सक्नुहुन्छ भाइ बहिनीहरू। गरेर तपाईहरुलाई क्वेसन आन्सर सोधेको छ। Where is the applicant from भनेको छ। The applicant is from Basamadi, Hetauda 3 03 Makwanpur भनेर तपाईहरु लेख्न सक्नुहुन्छ। Whom is the letter addressed to भनेर सोधेको छ। The letter is addressed to the principal of Bhutan Devi Secondary School, Hetauda 4, Makwanpur भनेर तपाईहरुले आन्सर लेख्नुपर्छ। त्यस्तै नम्बर सीमा छ, what other experience has the applicant gained besides his degrees भनेर सोधेको छ। He has been teaching as an English language teacher at the secondary level at Sri Krishna Secondary School, Bhaise, and he has also obtained a teaching license भनेर लेख्नुभयो भने धेरै राम्रो हुन्छ। त्यस्तै नम्बर डीमा आएको छ, what is the applicant's assurance to the principal भनेर सोधेको छ। He assures that if he is given a chance, he will work honestly and sincerely or faithfully in the school भनेर तपाईँ लेख्न सक्नुहुन्छ। When was the written भनेको छ। The letter was written on April 20, 2025 भनेर तपाईहरुले यसरी आन्सर लेख्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुको क्वेसन नम्बर 5 मा आएको छ, पङ्क्चुएट the following text भनेको छ र चाहिँ माथिपट्टि तपाईहरुले क्वेसन देख्नुहुनेछ, तलपट्टि करेक्टेड प्यासेज छ, करेक्सन गरेको प्यासेज छ, पङ्क्चुएट गरेको प्यासेज छ। तर तलबाट माथि हेर्नुहोला, कहाँनिर चाहिँ फुल स्टप लगाउने, कहाँनिर क्वेसन मार्क गर्ने, कहाँनिर चाहिँ तपाईँको कमा गर्ने, कहाँनिर क्यापिटल लेटर लेख्ने, स्पेलिङ हेर्ने, इन्भर्टेड कमा हेर्ने, यिनै कुराहरू हुन् तपाईँहरूले करेक्सन गर्ने। कम्तीमा 10वटा चिजहरू राम्रोसँग हेर्नुहोला, तल र माथि गरेर है त, स्क्रिन सेट गरेर हेर्नुहोला। गरेर क्वेसन नम्बर 6 मा आएको छ भाइ बहिनीहरू, interpret the following pie chart of Mr. Regmi's monthly expenses in about 100 words भनेर क्वेसन आएको छ र यतापट्टि तपाईहरुले देख्नुहुन्छ क्वेसनमा देखाइरहेको छ र त्यो अनुसार तपाईहरुले चाहिँ यसरी इन्टरप्रेट गर्दाखेरि लेख्ने तरिकाहरू मैले चाहिँ स्क्रिनमा सेयर गरेको छु। The pie chart shows how Mr. Regmi spends his monthly income and different needs. The largest share goes to household items, which take 23% of his total expenses. Fuel and clothing are the next major items, each using 20%, showing that transport and dress are important parts of his life. Education receives 40%, which means he also gives good importance to study. Mr. Regmi saves 10% of his income, which is a healthy habit for future security. Only 3% is spent on bills, the smallest portion overall. Overall, the chart shows a balanced spending pattern with attention to both daily needs and savings भनेर तपाईहरुले यसरी चाहिँ पाई चार्टको वर्णन गर्नुपर्छ भाइ बहिनी। गरेर तपाईहरुको क्वेसन नम्बर 7 मा आएको छ, write an essay on importance of transfer information technology IT को बारेमा को महत्त्व भनेर तपाईहरुलाई चाहिँ एउटा निबन्ध लेख्न आएको रहेछ। यसरी लेख्नुहोला, मैले चाहिँ तपाईहरुलाई सजिलोको लागि स्क्रिनमा देखाइदिएको छु। Information technology IT has become a very important part of our daily life.
It means the use of computers, the internet, and the other digital tools to store, send, and share information. Today, almost every field depends on information technology. In education, IT helps students learn easily. We can attend online classes, watch educational videos, and search for information on the internet. Teachers can prepare notes and presentations using computers. In hospitals, information technology is used to keep patient records, do online appointments, and even treat patients through online consultation. It saves time and improves services. In business and offices, IT makes work faster and easier. Emails, online meetings, and digital payments help people work from different places. IT is also important in communication. We can talk to people anywhere in the world through mobile phones, social media, and video calls. In short, information technology makes our life easier, faster, and better. It plays a key role in the process of modern society भनेर तपाईहरुले एउटा इम्पोर्टेन्स अफ इन्फर्मेसन टेक्नोलोजीको बारेमा लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू। त्यस्तै गरेर तपाईहरुको त्यसको अर क्वेसन आएको रहेछ, अथवा त्यो गर्नु भएन भने तपाई यो गर्न सक्नुहुन्छ। अल्टरनेटिभ क्वेसन हो यो, अर भनेको छ। यदि तपाईलाई इन्फर्मेसन टेक्नोलोजी लेख्न मन लागेन भने तपाईले अर्को लेटर राइटिङ पनि लेख्न सक्नुहुन्छ 10 मार्क्सको। Write a letter to your friend telling your vacation plan after exam. Exam पछिको जुन बिदा हुन्छ नि भ्याकेसन हो, त्यसको चाहिँ योजनाको बारेमा भन्दै साथीहरूलाई एउटा पत्र लेख्नुहोस् भन्ने एउटा क्वेसन आएको छ। त्यसको अल्टरनेट क्वेसन हो इम्पोर्टेन्स अफ इन्फर्मेसन टेक्नोलोजीको। एक्चुअली 17 फर डेट भनेर मैले एउटा डिजाइन गरिदिएको छु तपाईहरुलाई सजिलो होस् भनेर हो। Dear friend, I hope you are fine. Our exams are finally over and I'm very happy and relaxed now. I am writing this letter to share my vacation plan with you. First of all, I plan to take a short rest at home because I'm very tired after the long exam preparation. After that, I will visit my uncle's house in Pokhara for about a week. I'm very excited to see the beautiful lakes and mountains there. I also want to go boating and take some photographs. When I return, I will join basic computer course to improve my skills. I also plan to read storybooks and help my parents with household work. If possible, I would love to meet you and spend some time together during the vacation. Please write back and tell me about your vacation plan too. Yours lovingly, Ramesh Bhattarai भनेर तपाईहरुले यसरी एउटा डिजाइन गरेर पनि लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू। त्यस्तै गरेर क्वेसन नम्बर 8 मा आएको रहेछ यो कवासोती नगरपालिकाको कक्षा 8 को तेस्रो त्रैमासिक परीक्षामा क्वेसन नम्बर 8 मा रहेछ rewrite the following sentence as indicated in the bracket. मैले माथिपट्टि क्वेसन राखिदिएको छु, तलपट्टि त्यसको आन्सर राखिदिएको छु। नोबडी हेल्प्स मी भनेको छ, यो दे हुने भएको हुनाले do they गर्नुहोस्। The police arrived after the thief भनेको छ, यदि यहाँ आफ्टर आएको छ र अगाडि भर्ब टु आयो भने पछाडिपट्टि ह्याड प्लस भर्ब थर्ड गर्नुपर्छ भाइ बहिनीहरू। त्यसैले the thief had run away भनेर लेख्नुपर्छ। त्यस्तै गरेर अर्को छ she has already finish the टास्कको नेगेटिभ बनाउँदा तपाईँले ह्याज not finish त गरिहाल्नुहुन्छ र अलरेडी आयो भने अन्तिममा लगेर एट राख्नुहोला। त्यसैले she has not finish the task yet भनेर लेख्नुहोला। त्यस्तै नम्बर डीमा छ Sarita told me that she had been very busy the previous day भनेर लेख्नुहोला, किनभने आई आयो भने सी लेख्ने नै हो र वाज वेयर आयो भने ह्याड बिन गर्ने हो, अनि यस्टरडे आयो भने the previous day गरे पनि हुन्छ भाइ बहिनीहरू, the day before भनेर लेखे पनि हुन्छ। र नम्बर ईमा आएको छ फ्लाइज क्यारी मेनी डिजिज भनेको छ इन्टु प्यासिभ भोइस भनेर। मेनी डिजिज पहिला त्यो अब्जेक्ट लिनुहोस्, many disease is am are plus verb third गर्नुपर्छ, त्यसैले आर क्यारिड गर्नुहोला बाई फ्लाइज भनेर तपाईँहरूले यसरी पनि सल्भ गर्न सक्नुहुन्छ।
गरेर तपाईँहरूलाई क्वेसन नम्बर नेक्स्ट 9मा आएको रहेछ। के छ भने भाइ बहिनीहरू, यसमा तपाईँहरूलाई सजिलो, रिराइट is not compulsory भने चाहिँ आन्सर लेखे हुन्छ। माथिपट्टि चाहिँ तपाईँहरूको क्वेसन जस्ताको तस्तै छ, तलपट्टि कम्प्लिट करेक्टेड प्यासेज भनेर मैले तलपट्टि राखिदिएको छु र यो जुन रातोमा देखाइदिएको छु त्यो तपाईँहरूको चाहिँ छानेको वर्डहरू हो। A man who had just died भने चाहिँ एराइभ्ड भनेर लेख्नु होला। त्यस्तै गरेर नम्बर 2मा तपाईँहरूले the man भनेर लेख्नु होला, किनभने रिपिटेड भएको छ त्यही म्यान। पहिला आएको म्यान यदि दोहोरियो भने त्यतिखेर द प्रयोग गरिन्छ, त्यसैले the man replied भनेर लेख्नु होला। त्यस्तै 3 नम्बरमा हेर्नुहोस् त, no had I love the child भनेको छ नि त, had I plus verb 3 भयो भने इफ क्लासमा तपाईँहरूले would have plus verb third गर्ने हो र त्यसो भएको हुनाले have told चाहिँ क्वेसनले नै गरेको छ अथवा प्यासेजले गरिदिएको छ, तपाईँले वुड छान्ने हो, त्यसैले वुड have told you भनेर लेख्नुपर्ने आन्सर। त्यस्तै नम्बर 4मा छ, फोरमा के छ भने then भनेको छ भाइ बहिनीहरू, त्यहाँ हेर्नुहोस् त, then भयो भने अगाडि सिन्स then भन्ने चलन छ नि त, त्यसैले no answer. Once I was bitten by a dog, since then I hate animals. मलाई टोक्यो नि त कुकुरले, त्यसपछि मैले खास एनिमलहरूलाई हेट गर्छु भने हो नि त। Then the man was taken, taken भनेको छ नि, अनि टु गर्नु पर्यो, taken to the place of Yamraj भनेर यसरी चाहिँ तपाईँहरूले लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू। Thank you for watching my video. Have a good day. Please don't forget to like, share, comment and subscribe. र मैले यसपछि तपाईँहरूलाई चाहिँ मोडल सेटका क्वेसनहरू अपलोड गरिदिनेछु। भाइ बहिनीहरू, तपाईँहरूको चाहिँ अस्मिताजको चाहिँ मैले 7सम्मका सेटहरू मैले सबै अपलोड गरिदिइसकेको छु र अब यसपछि मैले तपाईँहरूलाई सेट 8को अस्मिताज बियाली क्वेसन ब्याङ्कको क्वेसन नम्बर 8को म सल्भ लिएर उपस्थित हुनेछु भन्दैमा आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।